www.laligurans.com।
दुवैजना स्वागत।
Thank you laligurans.com हेरेको छ
Thank you so much.
सबैभन्दा पहिले त दुर्गेशलाई बधाई छ, दुईटा अवार्ड एउटै हातमा।
होइन। यो अर्को मेरो मलाई जुन भिडियोमा सहकार्य गर्ने मेरो साथीको अवार्ड
तपाईँले पनि दुईटा थियो एउटा कहाँबाट आयो?
दुईवटा त्यहाँ छ, एउटा चाहिँ रामजी दाईको, एउटा मेरो। अनि भनि नै हाल्छु, मिस you Ramji दाई। रामजी दाई र मैले चाहिँ गुन्द्रुक मिठो सागबाट पाएको।
दुर्गेश थापा लगभग लगभग अवार्ड पाउनेमा सबैभन्दा अग्रस्थानमै पर्नुहुन्छ। यो वर्ष पनि निरन्तर पाइराख्ने गीत भनौँ बौला गीत, प्रायः धेरै गीत धेरै ठाउँबाट यो बौला गीतबाट अवार्ड पाउनुभयो है।
दुईवटा पाएँ मैले यो वर्ष चाहिँ। अब भर्खरै एक वर्ष भयो होइन, अब नोमिनेट गर्दा आज मात्रै राखी बौला टु राखी रिलिज भएको छ।
फेरि अर्को गीत निकाल्नु भयो फेरि यसको राखी।
यो पनि तपाईँहरूले हेरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। रमेश राज भट्टराईको च्यानलबाटै आएको छ बेहुला टु राखी। अब यो अर्को वर्षको लागि चाहिँ यो गीतबाट के कस्तो हुन्छ तपाईँहरूले चाहिँ सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु।
अब करिश्मा र दुर्गेशले चाहिँ एकैचोटि अवार्ड पाउने कहिले हो? करिश्मालाई प्रश्न
खै
त्यस्तो भिडियो बनेकै छैन होइन, अब राम्रो भिडियो अब हामीसँग आएको छैन। कुनै दिन अब त्यस्तो गीतहरू भयो भने अब सबै कुरा मिल्नु पर्यो, गीत मिल्नु पर्यो होइन। अब हाम्रो चाहिँ अभिनय पनि त्यही अनुसारको हुनु पर्यो। आउला नि कुनै दिन, छँदैछ नि होइन।
कि अहिले चाहिँ के मिलेन र?
त्यस्तो गीतहरू पाएको छैनौँ हामीले,
हामीले काम गर्ने अवसर पाएको छैन सँगै होइन।
छैन गीत।
अब पक्कै पनि राम्रो गीत पऱ्यो भने त पाउला नि।
गत वर्षका दिनहरूमा तिजका धेरै गीतहरू दुर्गेश थापा र करिश्मा ढकालका आउँथे, यो वर्ष अलिक त्यति आउन पाएन है।
यस्तो भयो अहिले म अलि प्रोग्रामतिर पनि बिजी भयो, ऊ सुटिङमा बिजी भयो होइन। अहिले मैले भन्नुपर्दा त्यति म्युजिक भिडियो गरेकै छैन कि, कामै गर्न पाएको छैन, कहिले कता कहिले कता होइन। त्यो भएको हुनाले धेरै प्रोग्राममा बिजी भएको हुनाले काम गर्न पाएको छैन। तिजको दुईवटा गीत गऱ्यौँ क्या हामी होइन, दुईवटा गीत चाहिँ गऱ्यौँ।
मैले अर्को मोडल पनि देखेको छु, बिमल अधिकारी, यता भित्र आइदिन अनुरोध गरेँ। बिमल अधिकारीलाई नै हार्दिक बधाई छ। हुन त बिन्दुवासिनी म्युजिक अवार्डको लगभग लगभग सबै अवार्ड प्राप्त गर्ने अर्को मोडल पनि हो बिमल अधिकारी, हार्दिक।
धन्यवाद।
र यो तपाईँ कुन गीतबाट अवार्ड प्राप्त गर्नुभयो?
मैले पापीकाल गीतबाट पाएको छु।
गत वर्ष नै पाउनु भएको थियो?
गत वर्ष नै मेरो 3 वर्ष भयो लगातार ह्याट्रिक।
मैले भनिहालेँ अघिदेखि 3 वर्ष लगातार अवार्ड पाउने कलाकार। म लगातार अन्य कलाकारहरू पनि हुनुहुन्छ, त्योभन्दा अगाडि दुर्गेशसँग अनि करिश्मासँग अनि विमलसँग लगभग लगभग यी 3जना अहिलेको सबैभन्दा हिट कलाकारभित्र पर्नुहुन्छ मेरो बुझाइमा र आम दर्शकको बुझाइमा पनि, होइन? त्योभन्दा ठिक फरक पर्छ।
दर्शक श्रोताको हेराइ होइन, हेराइ अनुसारले अब त्यस्तो
माया
दुर्गेश थापालाई कतिको मनपर्छ बिमल अधिकारीको काम?
राम्रो लाग्छ। मैले उसले मलाई अम्ल होइन यस्तो भएन भने यस्तो भएन है दुर्गेश भन्छ, मैले बिमल यस्तो भएन भन्दा यस्तो भएन। हामीमा धेरै कुरा हामी तर किप इन टचमा भइरहेको हुन्छौँ फेसबुकमा होइन, कहिलेकाहीँ अब प्रोग्राममा जाँदा पनि हामीसँग छ एउटा हिसाबले।
हामी एउटा कलाकारिताको हिसाबले भन्दा पनि भावनाको हिसाबले धेरै नजिक छौँ हामी।
अब यता मैले बिमल अधिकारीलाई नै सोधेँ, कस्तो लाग्छ दुर्गेश थापाका कामहरू? उहाँले त अब तपाईँ नै आधुनिकमा पनि हुनुहुन्छ, लोकदोहोरीमा नै हुनुहुन्छ, दुर्गेश थापा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, कस्तो?
अब यसलाई कसरी वर्णन गर्नु क्या, ओडै छैन उसमा, त्यो खण्डन गर्नुपर्ने कुरा, बयान गर्नुपर्ने कुरा त्यति नै छ। अब बोल्नुपर्छ र यहाँभन्दा पर्दैन, किनभने हामी गीत सङ्गीतको माध्यमबाट नभएर एक दाजुभाइ होइन, एउटा साथी अति नै नजिकको मान्छे, हामी बेलुका साँझ भात खाइस् खाइनस्देखि लिएर तँ र म सबै चल्ने मान्छे भनेपछि अब हामीले अब के सोध्नुपर्छ र आउँदैन।
करिश्मासँग त खेल्न पाउनु भएको छैन अहिलेसम्म?
खेलिसकेका छौँ,
हो
यसले नखेलेको को होला र, सबैसँग खेल्छ यो
हो
खेलिसकेका छौँ।
कस्तो स्लो गीत नै हो?
एउटा
सेन्टिमिटर मसँग खेलेपछि त आफै बुझिहाल्यो भइहाल्यो नि।
त्यही भएर मैले करिश्माले त सेन्टिमेन्टल गीत त्यति खेल्नु,
होइन, तर फेरि अहिले दाइले नाच्न पनि त थाल्नु भएको छ नि त।
अब हेरौँ न।
अब करिश्माको पालो आउँछ, सँगै
पक्कै पनि,
नन स्टप हो।
दुईजनाको दोहोरो अवार्ड हामी पनि देख्न पाऊँ।
पक्कै पनि अब यही किसिमको माया श्रोता दर्शकहरूको पाइयो भने अभियसली।
अब म दुर्गेश थापालाई एउटा प्रश्न सोध्न चाहेँ। पछिल्लो समय अवार्डको होडबाजी एकदमै चलिरहेछ र कलाकारमै अब बढी जसो एउटै गीतबाट लगातार सबै अवार्डहरूमा अवार्डेड हुनुहुन्छ कलाकार, होइन? यो एउटा माया पनि हो। तपाईँले अवार्ड पाउनुभएको गीत पनि अत्यन्तै चल्यो, होइन? अब यो गीत चल्नुमा चाहिँ कसलाई देख्नुहुन्छ मुख्य भूमिका कसको हो?
यस्तो अब गीत आफैमा राम्रो छ होइन, सर्वप्रथम त पहिलो कुरा गीत आफैमा राम्रो हो। रमेश दाईको गायकी पनि एकदम राम्रो छ होइन, एकदम न्याय दिएर गाउनुभएको छ र क्रान्ति केसीले त्यति नै राम्रो तरिकाले त्यसलाई चाहिँ निर्देशन गर्नुभएको छ र मैले पनि अब त्यस्तै तरिकाले नै अब त्यो गीतलाई निभाएको छु जस्तो लाग्छ। आज त्यही भएर त्यो अवार्ड चुम्न सफल भयो जस्तो लाग्छ।
सबैभन्दा अगाडि अर्कैले पाउनुपर्ने अवार्ड है यो, किनकि तपाईँभन्दा अगाडि त अर्कै म्युजिक भिडियो बनेको थियो।
अब त्यो भिडियो बन्यो अनि बनिसकेपछि अब त्यो गीत त्यति रुचाइएन, भिडियो रुचाइएन होइन। अनि त्यसपछि अब रमेश दाईले फेरि रिभिडियो गर्नु पर्यो, मलाई भिडियो चित्त बुझेन भन्नुभयो, हामीसँग आउनुभयो। हामी त होइन क्लाइन्ट आएपछि हामीले काम गर्ने कुरा हो, हामी त काम गरिदिन्छौँ। अनि मलाई पनि गीत मन परेको थियो, ओके भनेर गरे काम हो।
करिश्मालाई चाहिँ दुर्गेश थापाका कामहरू कतिको मनपर्छ? बिमल अधिकारी
मनपर्छ। म त अब एउटा दर्शक भन्दा पनि एउटा कलाकारकै हिसाबले भन्दाखेरि एकदमै राम्रो आर्टिस्टहरू हो। अब यदि राम्रो नभए, मन नपर्ने भए सायद यो अवार्डको लायक हुनुहुन्न थियो होला, आज पाउनु पनि हुनुहुन्न थियो होला। त्यही भएर मलाई एकदमै राम्रो लाग्छ। अब बिमल दाईको कुरा गर्दाखेरि दाई अब एकदमै राम्रो राम्रो भिडियोहरू गर्नुहुन्छ। अब उहाँको त आफ्नै अघि नै भावनाको सम्बन्ध भन्दै हुनुहुन्थ्यो, उहाँको त भावना सोल्युसन पनि भावना सोल्युसन छ होइन।
भावना म्युजिक सोल्युसन होइन,
दाईको पनि एकदमै राम्रो छ। अब झन् दुर्गेशजीको त के कुरा गर्नु, उहाँ पनि राम्रो आर्टिस्ट हो।
मनपर्छ जोस् है।
हजुर,
यता मैले काजी श्रेष्ठ अत्यन्तै राम्रो निर्देशक, पछिल्लो समय व्यस्त निर्देशक, सँगै जोडिएको कलाकार भयो हुनाले मैले जोडेँ। काजी सरलाई स्वागत छ, बधाई पनि छ।
धन्यवाद, धन्यवाद तपाईँलाई, नमस्कार सम्पूर्णलाई।
तपाईँले यो टिमसँग सबैसँग काम गर्न पाउनु भएको छ?
सबैसँग काम गर्ने, सबैसँग धेरै काम गरेँ होला मैले, एक दुईवटा मात्रै होइन, धेरै नै।
सबैभन्दा बढी कोसँग चाहिँ काम गर्नु?
करिश्मा ढकाल।
के हो त्यस्तो
करिश्मा के हो यो विशेष?
केही नि होइन,
के होइन, एउटा डाइरेक्टर हो, डाइरेक्टरको
होइन
यो डाइरेक्टर हो, मोडल हो, जोडी जम्यो त्यति होइन।
हिसाबले म एउटा मोडल हो होइन। अब मोडल हुँदाखेरि डाइरेक्टरसँग काम आउँदाखेरि राख्नु परि नै हाल्यो, त्यस्तो के होइन, त्यस्तो सानो सोचले नसोध्नुहोस् न के हो भनेर,
तैपनि अलि विशेष हुन्छ नि, केही विशेष?
त्यस्तो विशेष होइन।
जनता जान्न चाहन्छ।
होइन, यस्तो हो नि त, काजी र म एकदम मिल्ने साथी हो होइन। अनि काजीले नै भनेको होइन, काजी काजी होइन होइन, मैले के भन्दैछु, अब उसले फेरि अर्कै सोचिरहेको कि म त तर म एकदम मिल्ने साथी हो, तँलाई म धेरै भिडियो खेलाउँछु भनिरहेको छ क्या मलाई उसले।
नचाहिने कुरो भन्नु लाग्यो
ए हो,
लौ
ए
होइन। के अरे उसँग त दुर्गेशसँग त मेरो अस्ति भर्खर नै काम भयो, 2 दिन अगाडि होइन दुर्गेश, 2 दिन अगाडि
उसलाई जिताउँछु भन्ने
ए सौगनसँग होइन?
हामी काम भइरहेको छ। हामी सँगै लगभग हामी पहिलेदेखिको साथी हौँ होइन।
एकदम पहिला म यो फिल्डमा नआउनुभन्दा अगाडि नै हामी एकदम मिल्ने साथी हो। हामी एउटा सिरियल खेल्थ्यौँ हामी होइन, त्यो सिरियलमा भेट भएको।
ए
मेरो साइड हिरो है, फेरि मेरो साइड हिरो
त्यही त अहिले त साइड हिरो भयो, म हिरो छु नि त।
डाइरेक्टर अहिले मेरो साइड हिरो
साइड हिरो तपाईँको दुर्गेश।
हामी छुट्टै त होला नि।
तपाईँहरू चाहिँ अट्न भ्याउनु भएन अरे कि यता लोकदोहोरीतिर आउनुभयो, उहाँहरू सिरियल खेल्नु।
होइन, ठिक छ, अब उहाँहरूलाई सिरियलै सुहाउँछ, भिडियोमा जाउँदैन।
होइन। सिरियल टाढा भइसक्यो अहिले, सिरियल टाढा भइसक्यो।
यता मैले रूपा कडेल,
होइन, त्यो भने नि हामी सबैले पाएका छौँ होइन, एउटा हाम्रो काम then होइन, श्रोता दर्शकबिनको मायाले पाइयो होला, त्यसमा खुसी छौँ, फेमिलियर भएर पाएका छौँ, त्यही नै खुसी हो।
हामी यस्तो हो, एउटा कम्पिटिसन भन्दा पनि हामी एउटा फ्यामिली गार्जियन जस्तै फ्यामिलीहरू हो सबै होइन हामी।
मेरो त काम सबैसँग भएको छ।
त्यही भएर
हाम्रो बिमल सरसँग धेरै काम भएको छ होइन।
एउटै फिल्डमा छौँ, क्षेत्र एउटै हो होइन।
धेरै उहाँसँग मेरो पनि काम धेरै भएको छ,
यता रूपालाई पनि देखेको छु बिमलको जोडी, यो गीतमा चाहिँ अवार्ड पाउने बिमलको जोडी, सायद यहाँ अरूको जोडी चाहिँ यहाँ प्राप्त भएको छैन। अब करिश्माको जोडी पनि हराउनु भयो, यता हाम्रो दुर्गेशको जोडी हराउनु भयो।
आज बेजोडी छौँ हामी चाहिँ,
अब यता रूपालाई बोलाउँछु।
म त त्यसै सिङ्गल हो है फेरि।
बधाई छ रूपा चाहिँ
नमस्ते लालीगुराँस.comलाई
डटकमलाई, ल बधाई छ तपाईँलाई। अब यता शुभकामना पनि छ, यति राम्रो गीतमा अवार्ड पाउनु भएको छ, अझै राम्रो प्रगति होस्।
Thank you so much.
अब यहाँ बिमलसँग अभिनय धेरै गरिरहनु भएको छ, त्योभन्दा अगाडि अन्य कलाकारहरूसँग पनि अभिनय गर्नुभएको छ। दुर्गेश थापासँग पनि छ कि क्या है?
छ, धेरै छ उहाँसँग पनि,
काजीसँग काम गर्नुभएको छ?
एकदम धेरै उहाँसँग धेरै राम्रो राम्रो काम गरेको छु।
यो सबै चिरपरिचित हाम्रै करिश्मा बाहेक।
हाम्रो पहिल्यै परिचय भइसक्यो हो,
मेरो बहिनी
काम नगरे पनि सँगै छौँ हामी,
एकदम हामी
परिचय पहिल्यै भयो हो।
सँगै काम नगरे पनि मनको नजिक छौँ बहिनी र म।
सँगै छौँ।
जीवनमा सबैभन्दा धेरै पपुलर कलाकारहरू एकैसाथ भेला हुने सायद यस्तै अवार्डमा पनि होला होइन, र यसरी कुराकानी गर्न पाउने हामीले पनि ठुलो अवसर मिलेको छ। सबैलाई धेरै धेरै बधाई छ। अब विशेष गरी यस्ता अवार्डहरूमा धेरै सहभागी हुने बिमल अधिकारी पनि देखिन्छ, प्रायः कुनै अवार्ड पनि फर्म भर्न छुटाउनुहुन्न है?
मैले नभर्दा पनि धेरै ठाउँ भरिएका हुन्छन्, आफै भरिएका हुन्छन्,
आफै भरिहाल्छ
हो।
किनभने गीत धेरै छन् नि त होइन।
सायद हो।
यस्तो हो, उसलाई
यसमा चाहिँ मोडलले भयो भने पाउनुपर्छ भनेर कलाकार
अब टप 5 मोडल छुट्याउँदाखेरि अब घमण्ड गरेर भन्यो भने हामी जस्तो यति छुट्यो भने त के अवार्ड हुन्छ र? तपाईँ सोच्नु न आफै, जनता बोल्ने कुरा हो नि यो होइन।
हो दुर्गेश हो?
श्रोता दर्शक छुटिरहेको हुन्छ,
छुटिरहेको हुन्छ हामी कहिले काहीँ। मेन चाहिँ हामी चाहिँ अझ हामी दोहोरीलाई माया गर्ने मान्छे होइन, हामीलाई दोहोरीमै छुटिरहेको हुन्छ क्या, दोहोरीपट्टि
माया गर्ने मान्छे हामीले छुटिरहेको हुन्छ।
किन तपाईँ दोहोरीमा भन्नु भएन यसपालि?
तान्छ। त्यहाँ त्यो दोहोरीको अवार्ड नै फेयर छैन क्या। मैले भनिदिन्छु, योभन्दा अगाडि वर्षको हो कि होइन, हामी यति हिट भएको गीत हो हाँस्न सिकायो भन्ने होइन, त्यसबाट मलाई धेरै आशा थियो कि जस्तो आज बौलाबाट मलाई आशा थियो नि, त्यस्तो हाँस्न सिकायो भने मैले भोट पनि एकदम धेरै गरेँ होइन। त्यो दिनदेखि मलाई त्यो अवार्ड पाएन होइन, त्यहाँदेखि मलाई लोकदोहोरी प्रतिष्ठानको त्यो अवार्ड नै भर्न नै मन लागेन क्या।
त्यसो त नभनौँ, सबै अवार्ड
साँच्ची हो, किनकि त्यो फेयर छैन होइन, फेयर छैन भने चाहिँ आफूले कति दुःख काम गरेर गरिरहेको हुन्छ होइन, तर त्यो अनुसारको चाहिँ फल पाएन भने चाहिँ
तपाईँहरू अवार्ड पायो भने चाहिँ राम्रो भन्नुहुन्छ, नपायो भने चाहिँ किन रिस?
त्यो गीतले पाउनु पर्ने हो कि नपाउनु पर्ने, ल आफै भन्नु तपाईँले।
त्यो त अभियसली पाउनु पर्ने।
अनि पनि सिआरबिटीमा कति नम्बरमा थियो, कति महिनासम्म एक नम्बरमा रहेको हो र सबैले रुचाइएको गीत पनि हो, तपाईँलाई आफूलाई पनि थाहा छ है। अनि त्यो गीत नपाएको, त्यो गीतको अभिनय को छ? शिल्पा पोखरेल, दुर्गेश थापा छ होइन?
नतातेन यार,
ए दुर्गेशले मलाई हान्न जस्तो भइसक्यो। यो त बिमल अधिकारी पनि हो है, फेरि स्टाटस लेख्न चाहिँ खपिस।
होइन, मैले कुन कुरा फेर कुरा गरे ल
अब अवार्ड पायो भने शुभकामना मात्रै थाप्ने, तर अवार्ड पाएन भने
होइन,
होइन,
स्टाटस।
मलाई
म अवार्डको बारेमा के भन्छु भने नि, अवार्ड गर्ने मान्छेले बुझ्ने हो कि खेती होइन कि अवार्ड,
हो
एकदम राइट
बुझ्नुभयो नि? अवार्ड कलाकारले पाउने हो कि कुनै व्यवसायीले पाउने होइन, बुझ्नुभयो?
एकदम सही।
तपाईँहरू पत्रकारले यसको बारेमा अलि बोल्नुपर्छ, बुझ्नुभयो? खण्डन गर्न सिक्नुपर्छ। तपाईँहरू त तेस्रो अङ्ग हो नि त।
तर अब तपाईँहरू नै त हुनुहुन्छ नि यो ठाउँ बिगारिदिने कलाकारहरूले। तपाईँहरूलाई राम्रो गीतलाई अवार्ड पाउनुपर्छ भनेर त कलाकार त्यो जो आयोजक टिमहरूलाई त प्रेसर गर्नुहोस् न।
होइन, हामीले गर्ने कुरा होइन,
दुर्गेश थापा त्यो गीत हुँदाखेरि तैँले पाउनुपर्छ यो त हामीलाई केही मतलब छैन, हामी किन फर्म भएर चाहिँ हामी सहभागी छौँ दुर्गेश, तेरो गीत यो वर्ष तैँले पाउनु पर्ने म भन्छु त जहिले यार, हामी पार्टनर एक किसिमले त कामको हिसाबले त हामी दुश्मनी हो नि त होइन, तर कामलाई चाहिँ सम्मान गर्छु नि त मैले। कुन गीतले काम पर्ने? तपाईँ मर्ने मिति हेर्नु, लोकदोहोरी इन्डस्ट्रीलाई नै चेन्ज गरेर ल्याएको होइन हरेक गीत, त्यो गीतलाई सम्मान भयो भयो त तपाईँ बोल्नुभयो के बोल्नु?
बोलेको हो नि त्यति बेला तपाईँहरू चुप लाएर बस्नुभयो, बरु तपाईँहरू चुप लाएर बस्नुभयो, हामी बोल्यौँ।
हामी किन चुप लागेको छौँ? पीडा पर्छ, किनभने लोकदोहोरी क्षेत्र नेपाली गीत सङ्गीतको लागि अगाडि बढेको के गर्नुपर्छ भनेर हामी सुत्दादेखि उठ्दासम्म हरेक चिजमा हाम्रो गीत सङ्गीत घुमेको हुन्छ भने एउटा त्यस्तो विधालाई अवहेलना गरेर कुनै अवार्डहरूमा कुनै व्यवसायीलाई होइन अवार्ड दिन्छ भने त्यहाँ के हुन्छ, कस्तो फिल हुन्छ, त्यो तपाईँहरूले बुझ्नुहुन्न, त्यो हामीले बुझ्ने कुरा नरमाइलो हुन्छ।
जो तपाईँहरूलाई पीडा छ, तपाईँलाई चाहिँ कतिको पीडा छ यस्तो अवार्ड नपाउँदाखेरिमा?
केमा? मलाई चाहिँ छैन किनकि मेरो भर्खर भर्खर सुरुवात नै हो होइन, त्यही भएर मलाई दिनुभयो, सम्मान गर्नुभयो सोध्छु।
मलाई पायो भनेर खुसी, नपायो भनेर दुखी हुने होइन, किनभने
अब त्यो बाहेक अरू जो कोहीलाई दिनुहुन्छ पनि म एकदमै खुसी छु।
म त्यही हो।
हाम्रो पनि चाहना के हो कि काम कसले राम्रो गरिरहेछ होइन, न्याय गर्नु पऱ्यो क्या गीतलाई।
वर्षभरि कसैले गर्यो के तपाईँको हाम्रो के भइरहेछ भने पुर्खालाई आज म यहाँ छु नि, आज म अब म भोलिबाट हराउँछु, म 3 वर्षपछि म एउटा राम्रो बिजनेस गरेर टक्क लाएर एउटा केही गरेँ भने मैले अवार्ड पाउन मिल्दैन के, बुझ्नुभयो नि?
यहाँ त यस्तो छ कि
जसले त्यो वर्षभित्र 365 दिनभित्र कसका गीत बढी राम्रो छ, कसले बढी राम्रो गरेको छ, त्यसलाई अवार्ड दिनुपर्छ। मैले कसैलाई दोष दिन्न, त्यो अवार्ड गर्ने मान्छे त्यति कुरा बुझ्नुपर्छ। जबकि इन्डस्ट्रीमा लागेको आज 10 वर्ष भइसक्यो, हामीले चिन्दै नचिनेको मान्छेले हामीसित जुदाइएर उसले अवार्ड लैसकेका हुन्छ क्या। त्यो के भोग्नु के जुदाइ हो,
त्यो अवार्ड व्यवसाय हो, त्यो अवार्ड
राजनीति चल्छ कि
राजनीति हो,
चाहिँ व्यवसाय हो, त्यस्तो अवार्ड
तपाईँले पहिलोचोटि त अवार्ड पाउने कलाकार पक्कै होइन,
त्यो व्यवसाय अवार्ड।
होइन। यो बिन्दवासिनी अवार्ड चाहिँ पहिलोचोटि हो होइन, योभन्दा अरू अवार्ड चाहिँ मैले पाइसकेको थिएँ होइन।
अब कति कति
तपाईँ नि त बेला बेला विरोध गरिराख्नुहुन्छ नि अवार्ड।
होइन विरोध यस्तो होइन, कस्तो भने एउटा चाहिने कुरा मात्रै गर्छु मैले, त्यस्तो नचाहिने कुरा मैले विरोध गर्दिनँ।
विरोध चाहिने कुरा गर्नै पर्छ क्या। हामी नबोले कसले बोल्छ? सुन्नुहोस् त, हामी नबोले कसले? मान्छेलाई विदेश जानको लागि अवार्ड चाहिन्छ। हामी 10 वर्ष भयो कुनै देशको भिजा लागेको छैन, पासपोर्ट हाम्रो 10 वर्ष पहिला नै बनेको थियो, बुझ्नुभयो नि? अब पासपोर्ट च्यात्ने बेला भयो त अहिलेसम्म भिजा लागेको छैन, किन लागेको छैन?
अब रिन्यू गर्ने बेला भयो होला त 10 वर्ष, 10 वर्ष त रिन्यू हुन्छ त,
रिन्यु हुन्छ।
बेला
गर्नुपर्छ है।
यो बोल्दैन, यो
होइन,
हो
समाज बोल्दैन, यो इन्डस्ट्री बोल्दैन क्या, बुझ्नुभयो नि?
मलाई त्यही भएर मैले त एकदम होइन हारेर नै होइन, म हरेक फिल्मको पत्रकारहरूले पनि सोध्नुहुन्छ कि होइन, तपाईँ कुन लेभलबाट आउनु, म दोहोरीबाट आएको, मेरो गोरेटो बाटो भनेको दोहोरी हो भनेर म छाती ठोकेर भन्छु कि म पप गीत गाउँछु, म रक गीत गाउँछु, स्टेजमा गएर होइन मैले हरेक गीत गाउँछु, तर मैले दोहोरीलाई हेप्छ कि मेरो दोहोरीलाई, म खेलेको दोहोरीलाई।
इन्डस्ट्री यस्ता अवार्ड छन् कि गत वर्ष अवार्ड जितेको मान्छे दोस्रो वर्ष नोमिनेसन नै पर्दैन क्या।
गरे।
हो,
यस्ता अवार्ड के छ त त्यहाँ? पैसा छैन। तपाईँलाई एउटा राम्रो कुरा म भन्दैछु, तपाईँहरूले नि यो कुरा बुझिरहनु भएको छ। पब्लिक चोइस भने के हो? तपाईँले 10 जना मान्छेले एक एक भोट गर्छन् भनेर एउटै मोबाइलबाट 1000 भोट गर्छन् भने 10 जनाले गरे भोट ठुलो कि 1000 भोट ठुलो? तपाईँले कुनलाई पब्लिक चोइस मान्नुहुन्छ?
10 वर्ष।
10 भोट होइन, त्यो 10 भोटको हामी हो क्या, यो कुरो बुझ्नुहोस्।
अब यता रूपा पनि पहिलोचोटि होला सम्भवतः बिन्दवासिनी अवार्डसम्म।
होइन, म नोमिनेसनमा त धेरै ठाउँमा परेको छु, यो चाहिँ मेरो दोस्रो अवार्ड भन्नुपर्छ। अवार्ड चाहिँ मैले दोस्रोचोटि पाएको छु।
बिन्दवासिनीको दोस्रो।
हजुर, बिन्दवासिनीको दोस्रो। अब नोमिनेसनमा त धेरै ठाउँमा परिन्छ, अब सबै ठाउँमा कहाँ पाइन्छ र अवार्ड होइन। अब सबै म हामीभन्दा अझै माथि माथिको दिदीहरू हुनुहुन्छ, अब कामले हामीभन्दा पछि आएको पनि अझै अगाडि हुनुहुन्छ। अब त्यो आफूले चित्त बुझाउने कुरा हो, कोही कोही बेला पाउनु पनि पर्यो। हामीले पनि दुःख गरिसकेपछि, काम गरिसकेपछि कहिले कहिले हामीले पनि अब जस्तो यसले हामीलाई हौसला मिल्छ, अलि अगाडि बढ्न एउटा हौसला दिन्छ नि त, हामीले पनि पाउनुपर्छ जस्तो लाग्छ।
यता मैले नवीन पौडेल देखिरहेको थिएँ, कता हुनुहुन्छ? दोहोरीकै जोडिएको भावनालाई मैले अन्तिम उहाँसँग जोड्छु अनि त्यसपछि हामी नै बिदा हुन्छौँ। बधाई छ नवीन पौडेललाई पनि।
धन्यवाद। च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले त पहिलोचोटि अवार्ड पाएको हुँ जिन्दगीमै।
हो।
20 वर्ष गीत गाएर जिन्दगीमा पहिलोचोटि अवार्ड पाएँ। अघि बिमल भाइ, दुर्गेश भाइहरूको कुरामा म एकदमै सहमत छु। यो अवार्डमा चाहिँ यति धेरै व्यथिति छ, व्यथिति रहेछ, उथलपुथल व्यथिति रहेछ।
Thank you दाइ, thank you. उथल पुथल छ कि
गल्ली गल्लीका अवार्ड, टोल टोलका अवार्ड, व्यक्ति व्यक्ति झुन्ड झुन्डका अवार्ड रहेछन्। मलाई चाहिँ असाध्यै चित्त यति दुखिरहेको थियो कि बाहिर बसेर हेर्थेँ मैले। अब सायद तपाईँलाई एउटा उदाहरण दिन्छु। पल्ला घरका जेठाजुली आइबिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झाउनु छ र जान्न म त त्यो घर। गीत नगाउने कुन स्टेज छ होला, गीत नगाउने कुन कलाकार छ होला, त यो गीतले समेत पनि अहिलेसम्म जिन्दगीमा अवार्ड पाएन, त्यो बेला पनि पाएन।
मैले एउटा कुरो जोड्छु तपाईँलाई, अब बोल्न लागेपछि हामी धेरै बोल्ने बानी छ, कलाकार त हो। मैले लोकपप गीतमा भिडियो खेलेको थिएँ होइन, मलाई लोकदोहोरी चर्चित मोडल भनेर त्यो गीतबाट भिडियो दिइएको छ। किनकि लोकदोहोरी के अरे अवार्ड गर्ने मान्छेले कुन गीत हो भन्ने कुरो विधा पनि थाहा छैन क्या, बुझ्नुभयो नि यो अवार्ड चाहिँ यहाँ।
होइन, यस्तो व्यथिति छ
अनि यस्तो मान्छे बुझेको छु कि आजभन्दा 10 दिन अगाडि होइन तपाईँसँग भिडियो खेल्न पाए हुन्थ्यो सर, कति लगानी लाग्छ, म बरु आफै एल्बम गर्थेँ भन्ने मान्छेले हिजो अस्तिको पोस्टमा हेरेको छु उसले अवार्ड साटेर सर्वोत्कृष्ट मोडल अवार्ड पाएको छ। यही हो विकृति।
भनेपछि अहिले परिस्थिति विकृतिले छेले
एउटा चलेको आर्टिस्टलाई, एउटा राम्रो अभिनय गर्ने मान्छेलाई कसैले खोजेर आफूले पैसा तिरेर खेल्नु पर्दैन के, बुझ्नुभयो नि। तर त्यही मान्छेले खोज्दै कला छ न, त्यो नभएको मान्छेले हाम्रो अगाडि कम्पिटिसन जुधेर हाम्रो लागि जित्छ भने हामी कहाँसम्म, हामीलाई कतिसम्म पतन बनाइएको रहेछ त यी आयोजकहरूले।
आफूमा कला छ भने, आफूमा कला छ भने त्यो गर्न पाइयो, त्यो जहाँ पनि पाइन्छ कला भएको मान्छे।
त्यो कुनै अवार्डमा पनि नहोस्,
धेरै, होइन?
त्यही त नि।
सबै आयोजक त यस्ता छैनन् होला, तर केही
सबै छैनन्, त्यही त भने नि,
होइन होइन
केही आयोजकहरू यस्ता रहेछन्।
यो छानबिन हुनुपर्छ होइन।
मैले चाहिँ एउटा देखेँ मेरो जीवनमा परेको, मैले अहिलेसम्म अवार्ड पाएको थिइनँ, तर म कार्यक्रममा विदेशमा हुँदा पनि यहाँ एउटा अवार्ड मलाई दिएछ। मौलिक गीतमा अवार्ड भनेर बागलुङ धरम खोला भन्ने गीतमा चाहिँ मैले शिवदर्शन डिजिटलबाट निकालेको थिएँ।
राम्रो शोभा आएछ, शोभा
त्यो गीतमा चाहिँ हिजो छाडे अस्ति 3 दिन अगाडिमा मात्रै मलाई चाहिँ अवार्ड एउटा दिएछ। कहिलेकाहीँ त्यस्तो स्वतन्त्र हिसाबले पनि अवार्ड पाइँदो रहेछ। मेरो जीवनको दोस्रो अवार्ड हो, सर्वोत्कृष्ट गायकमा पहिलो अवार्ड हो, बिन्दबासीमा पहिलो पाइरहेको छु। त्यस कारणले काहीँ काहीँ स्वतन्त्र हिसाबले पनि अवार्ड पाइँदो रहेछ। सगरमाथाले मलाई अस्ति दियो, आज बिन्दबासीले दियो। यहाँ पैसाको खेल हुन्छ अरे, धेरै पैसाले अवार्ड पाउँछ अरे, अहिले बिमल भाइले भने जस्तो यहाँ सङ्गीतमा अलि लाए जस्तो गर्ने, विदेश जाने पैसा कमाउने, फेरि आएर अवार्ड मात्रै थाप्ने पनि मान्छे भेटिएका छन्, होइन? यस्तो प्रवृत्तिको पनि अन्त्य हुनुपर्छ। यो अवार्ड गर्ने कसरी गर्ने, कसले गर्ने र अवार्ड कसलाई दिने भन्ने कुराको हुन त पहिल्यै ठेक्का लिएर बसेका हुन्छन् भन्ने पनि सुनिएको छ हामीले। कमसेकम अवार्ड दिँदाखेरि चाहिँ राम्रो प्रतिभालाई अवार्ड दिए हुन्थ्यो। मेरो गुनासो मैले तपाईँलाई भनिसकेँ, 20 वर्षमा एउटा अवार्ड पाइरहेको छु।
एकदमै। मैले यता करिश्माको पनि पीडा मलाई थाहा छ, धेरै अवार्डहरूमा रिजेक्ट भएको करिश्मा होइन, किनकि सबैभन्दा बढी काम गर्ने करिश्मा पनि होइन तपाईँको विचारमा,
एकदम एकदम हो, एकदम
पछिल्लो समयमा धेरै राम्रो
तर धेरै अवार्डमा उनी पर्दिन थिइन्।
पछिल्लो समयमा
आज पनि पब्लिक चोइस अवार्डमा पाइन्, तर हामी अत्यन्तै खुसी छौँ होइन।
मैले भने नि बिमल अधिकारी पर्दैन, म पर्दैन नोमिनेटमा होइन।
अनि
त्यही पनि हामी दोहोरीको हामी एउटा दोहोरीलाई यसरी माया गरेर हिँड्छौँ, यसरी हामीले
जब कि महिनामा हामी 20 दिन बिजी हुन्छौँ, 20वटा भिडियो गर्छौँ भने वर्षमा 2टा भिडियो खेल्नेले अवार्ड लैरहेको हुन्छ।
त्यही पनि दोहोरी खेल्छौँ क्या हामी
त्यो गीत कहाँ बजेछ, कस्तो गीत छ त्यो पनि थाहा हुन्न। तपाईँ त्यही नोमिनेसनमै देख्नुहुन्छ त यार,
खुलस्त रूपमा होइन।
होइन? को मान्छे खेल्दैछ के छ।
पर्दैन,
तर मैले अवार्ड कसैलाई दोष दिँदिनँ होइन।
अब यस्तो के भन्छ अरे, आफूले पाउँदा एकदम राम्रो लाग्ने होइन।
आगामी दिनमा चाहिँ यस्तो नहोस्, एक कलाकार अर्को कलाकार नहोस्, फेयर होस्।
नहोस् फेयर होस् अवार्ड भन्ने सबैले कुरा
आज मैले जुन यो स्ट्याटस राखेको थिएँ गीतको लागि यति भोट गरिदिनु होला, त्यो भोटको आधारमा आज अवार्ड पाएको छु, त्यो जितेको म गर्व फिल भएको छु होइन, एकदमै होइन।
तपाईँ सँगसँगै मैले नि पाएको छु है, मैले पनि एउटै जितेर
त्यो किसिमको होस्, किनभने एउटै पर मोबाइलबाट एक भोटको सिस्टमले जाओस्, जसले अवार्ड जितेन हामीलाई कुनै दुःख छैन, किनभने त्यहाँ बल्ल हाम्रो मूल्याङ्कन हुनेछ क्या,
होइन, सबै नोमिनेसनमा परेको ठाउँमा
यो भोटिङले पनि अझै स्वतन्त्र मूल्याङ्कन हुँदैन राजा, भोटिङले पनि हुँदैन।
को चलेछ भनेर।
भोटिङमा मिल्छ अवश्य, उहाँले भने जस्तो प्राइभेटली एकजना भएपछि
मैले भने नि त तपाईँलाई, एउटै मोबाइलबाट तपाईँले 1000 भोट गर्छ भने त्यो रङ हो क्या। जब 10जना मान्छेले एक एक भोट गर्छ भने 10 भोट ल्याउने मान्छे पब्लिक चोइस हो क्या,
एउटा मोबाइलबाट एउटा भोट पाउने
यस्तो हुन्छ कि अब अवार्ड अब नोमिनेसन फर्म भर्ने कति धेरै हुनुहुन्छ, त्यसमा पनि छानेर 5जना हुन्छ, 5जनाले अवार्ड पाउँदैन, 4जना ऊ दुखी बन्ने नै हो अलिकति होइन।
त्यो होस्, त्यो पाउँदैन।
अब त्यसमा आफूले पाउँदा खुसी हुने, अरूले पाउँदा चाहिँ अब स्ट्याटस राख्ने अनि फेयर भन्ने यस्तो भन्ने गर्नुभन्दा हामी सबैजना आफ्नो क्षेत्रलाई जोगाउने हो, यसलाई कसरी हुन्छ राम्रो बाटोतिर लाने हो, कुरा काटेर एकअर्कामा लडेर राम्रो
हामी होइन। एउटाले पायो अर्कोले पायो भने किन रिसिभ गर्नु
रिस छैन हामीलाई, हामीलाई रिसिपी कसैसँग छैन,
हुँदैन होइन। अब मैले पाउँदा म एकदमै खुसी हुने, यो अवार्ड एकदम राम्रो भयो भने भोलि अब ऊ बहिनीले पाउनुहुन्छ, अनि बहिनीले पाउँदा चाहिँ यो अवार्ड ठिक भएन भने उहाँले नेपाल अवार्डमा उहाँ र म सँगै थियो, अब उहाँले पाउनु भएको थियो, पोहोर र बिन्दबासिनीमा उहाँ र म सँगै थिएँ, मैले पाएको थिएँ, त्यो त यताउता भइहाल्छ, पालो त भइहाल्छ नि होइन।
किनभने यस्तो
अब कोही बेला कसको काम राम्रो हुन्छ, कसैको भिडियो त्यहाँनिर राम्रो हुनसक्छ नि त,
पालोले भन्दा कामले पाउन पर्यो,
मतलब
त्यो काम
कामलाई
काममा को कसको बढी मिहिनेत।
राम्रो हुन्छ। अब हेर्ने जजहरूले पनि हामीलाई कसरी हेर्नुहुन्छ त, 20 महिनामा 20 दिन काम गरेको हेर्नुभन्दा पनि त्यो भिडियो पनि त हेर्नुहुन्छ होला नि त।
त्यो
त्यहाँ अब जुन अवार्डमा जुन नोमिनेसनमा त्यो भिडियो छ नि, त्यो भिडियो हेर्नुहुन्छ होला, त्यहाँको एक्टिङ हेर्नुहुन्छ होला, सबै कुरा हुन्छ होला नि त, ती चिजहरू पनि हुन्छ। कोही कोहीले अब भर्खरै आएर पनि ऊ छिटै हिट भएको भने उसले पनि अब अवार्ड पाइरहेको हुन्छ। अब त्यसमा हुन त म पनि अब 4 वर्ष भयो यो क्षेत्रमा लागेको, मैले अब 4 र अहिले पाएँ होइन। नोमिनेसनमा त यो एक वर्षभित्रमा 7-8 ठाउँमा नोमिनेसनमा परेँ, अब मैले पाएन।
भनेपछि सबैलाई आक्रोश रहेछ अवार्ड पछिल्लो समय हुने अवार्डहरू।
खुसी छु म चाहिँ।
तपाईँको अवार्ड भनेको नि हप्ताको 7 बारमा चाहिँ 8 बार हुन्छ क्या अहिले यहाँ अवार्ड चाहिँ, बुझ्नुभयो नि?
अवार्डमा के हुँदो रहेछ भने सुने बाहिर सुनेछ हामीले, पहिल्यै सेटिङ हुन्छ अरे, पहिल्यै सेटिङ हुन्छ अरे अवार्डमा को कोलाई दिने या नदिने भन्ने सेटिङ हुन्छ अरे, अनि बल्ल अवार्डको आयोजना गरिन्छ अरे भन्ने सुने। मलाई अहिले आजभन्दा 15 दिन अगाडि एउटा गाई के आएको थियो भने यति पैसा दिए तँलाई अवार्ड दिलाइदिन्छु भन्ने मान्छे पनि आए। मलाई चाहिँ पैसा दिएर अवार्ड म लिँदिनँ, म पैसा दिएर अवार्ड लिनु छैन। म कर्ममा 2060 सालदेखि अहिलेसम्म लगातार अविच्छिन्न छु, अहिले पनि बिजीको बिजी छु, एक दिन फुर्सद छैन। मलाई पैसा दिएर अवार्ड लिनु छैन भने मैले त्यसरी पनि हामी रिजेक्ट गर्ने बाध्य छौँ कि राम्रो संस्थाले पाउँदैन।
ओके, ल ठिक छ, हुन्छ, ठिक छ। सबैलाई बधाई छ, राम्रो कामको मूल्याङ्कन भएको छ यो पटक।
Thank you so much,
हामीले राम्रो कलाकारहरूको अनुहार देख्न पाएका छौँ र यो राम्रो कलाकारहरू पर्दामा सदैव देख्न पाऊँ, शुभकामना छ।
thank you.
धन्यवाद।
धन्यवाद।
भन्न त धेरैजनाले यिनीहरू पाएर यसरी भने भन्नु होला, तर श्रोता दर्शकबिनले पक्कै पनि हामीलाई यो भन्नुहुने छैन, हामीलाई छैन।
हामीले पाउँछौँ, हामीले पाउनुपर्छ भन्ने छैन होइन, तर काम हेरेर होइन अरूलाई दिन चाहन्छ, हामी
हामीभन्दा राम्रो भए अरूलाई दिएको भने हामी खुसी थियौँ, तर केही
राम्रो कामले पाउनु पर्यो,
राम्रो कामले पाउनु पर्यो भन्ने कुरा सक्छौँ।
मूल्याङ्कन चाहिँ हामीले पनि गर्न सक्छौँ होइन, हामीले देखिन्छ श्रोता दर्शक पनि यत्रो हो,
इभन किनकि हामी हाम्रोभन्दा पछाडि आएको भाइले पाओस् होइन, तर काम राम्रो होस्,
तर राम्रो कामले पाओस्।
काम राम्रो।
फेयर होस् चाहिँ मेरो भन्ने मानेको है।
आज बिन्दुवासीले हामीलाई यति सम्मान गरेको छ, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
बिन्दवासिनी होल परिवारलाई चाहिँ धन्यवाद।
आज काम गरेर काम गरे जस्तो भएको छ, त्यही नै हो।
लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लाली गुराँसलाई पनि धन्यवाद।
त्यसै गरी कमल भाइलाई धेरै धेरै धन्यवाद, न्युज लेखिरहनुहुन्छ मेरो होइन।
Thank
Laligurans.com Kamal भाइ
Thank
you so
लगायत
you so much है।
much, thank you so much.
सम्पूर्णलाई हामी सबैलाई
हाम्रो अवार्डमा खुसी थपिदिनु भएकोमा thank you so much है।
सबैलाई, हामी सबैलाई बधाई छ होइन। सबै यो युट्युब च्यानल सबै टिभीहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै।